यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज जेठ 30 गते, तदनुसार जुन 13 तारिक सोमबार। आजका मुख्य समाचार। ताकुङ पाओको 120औं वार्षिक उत्सवलाई चिनिया राष्ट्राध्यक्ष सी जिनपिङको बधाई सन्देश, अमेरिकी रक्षा मन्त्रीबाट प्रभुत्ववादी शक्तिको वास्तविक अनुहारको पर्दाफास र नेपाल र चीनको सीमा जिल्ला हुम्लाको यारीमा सुक्खा बन्दरगाहको सम्भाव्यता अध्ययन। अब चेतनाथ आचार्यबाट विस्तारमा समाचार सुन्नुहोस्। हङकङको ताकुङ पाओ समाचार पत्रको 120औं वार्षिक उत्सवको अवसरमा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले बधाई सन्देश पठाउनु भएको छ। बधाई सन्देशमा राष्ट्राध्यक्ष सीले उल्लेख गर्नुभएको छ, एक शताब्दीभन्दा बढीको समयमा ताकुङ पाओले नयाँ चीन स्थापना, सुधार तथा खुलापन, आधुनिकीकरण निर्माण, मातृभूमिमा हङकङ समाहित भएको घटना र देशको समृद्धि एवं स्थिरताका लागि सकारात्मक भूमिका निर्वाह गरेको छ। नयाँ युगमा प्रवेश भएपछि ताकुङ पाओले हङकङमा सामाजिक स्थायित्वको संरक्षण, हङकङ र मुख्य भूमिबीचको आदान प्रदानको प्रवर्धन र जनताको मन फिर्ता गर्ने काममा योगदान गरेको छ। ताकुङ पाओले एक देश दुई व्यवस्थाको निरन्तर कार्यान्वयन र चिनिया राष्ट्रको महान पुनरुत्थानलाई साकार तुल्याउनका लागि नयाँ पाना खोल्ने आशा पनि सीले सन्देशमा समेट्नु भएको छ। जुन 12 तारिक दिउँसो हङकङमा ताकुङ पाओको 120औं वार्षिक उत्सव समारोह आयोजना गरियो र सो क्रममा राष्ट्राध्यक्ष सी जिनपिङको बधाई सन्देश सुनाइएको थियो। सन् 1902 को जुन 17मा स्थापित ताकुङ पाओ विश्वमा अझै पनि प्रचलनमा रहेको सबैभन्दा पुरानो चिनिया भाषाको अखबार हो। चालु वर्षको जुन 13 देखि 19 तारिकसम्म चीनको ऊर्जा संरक्षण सम्बन्धी राष्ट्रिय समाचार प्रसार सप्ताह हो। हरित जीवन, कम कार्बन तथा ऊर्जा किफायतलाई प्राथमिकता यसको मुख्य नारा रहेको छ। केही वर्ष यता ऊर्जा किफायत र वातावरणीय संरक्षण सहित हरित जीवन चिनिया जनताका लागि एक किसिमको जीवनशैली बनिसकेको देखिन्छ। विशेषतः विज्ञान प्रविधिको विकास हुँदै आएको सिलसिलामा हरित सिर्जना क्रमशः आधुनिक कलात्मक जीवनमा समेटिन थालेपछि हरित जीवनको गुणस्तर पनि निरन्तर रूपमा उकासिँदै आएको छ। नयाँ ढाँचाको कम कार्बन प्रभावबाट हरित जीवनको नयाँ प्रवृत्ति देखा परेको छ। निर्माण व्यवसायको ठूलो मुलुकको हैसियतले चीनले सक्रियताका साथ ऊर्जा किफायत, निष्कासन कटौती र फोहोरलाई घटाउने उद्देश्यसहित हरित उत्पादनको नयाँ तरिकालाई अघि बढाउँदै आएको छ। धेरैभन्दा धेरै हरित कारखाना र हरित उद्यानहरूको निर्माण गरिनुका साथै हरित उत्पादित वस्तुहरू पनि बजारमा प्रवेश भइसकेका छन्। निलो आकाश र स्वच्छ पानी पछाडि उच्च गुणस्तरीय विकासका थुप्रै हरित प्रयासहरू जारी छन्। चीनलाई बदनाम गर्ने अमेरिकी रक्षा मन्त्रीको भनाइबारे चर्चा गर्दै चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वनपिनले भन्नुभयो, अमेरिकाले चीनलाई बदनाम गर्न बारम्बार गलत सूचनाहरू फैलाएको छ, जसबाट अमेरिकाको कुचेष्टा तथा प्रभुत्ववादी शक्तिको वास्तविक अनुहारको पर्दाफास भएको छ। उक्त कुरा प्रवक्ता वाङले जुन 13 तारिक आयोजित नियमित पत्रकार सम्मेलनमा उल्लेख गर्नुभएको हो। प्राप्त जानकारी अनुसार अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनले हालै साङ्ग्रिला संवादमा मन्तव्य दिँदै पूर्वी चीन सागर र दक्षिण चीन सागरको क्षेत्रमा विशेष गरी ताइवान जलडम्बरूमा जोखिम देखिएको ठहर व्यक्त गर्नुभयो। साथै उहाँले एक चीन नीतिप्रति अमेरिकाको अडानमा कुनै परिवर्तन नभएको र नयाँ शीतयुद्ध वा नेटोको एसियाली संस्करणको खोजी नगरेको पनि जनाउनुभयो। यसबारे चर्चा गर्दै चिनिया प्रवक्ता वाङ वनपिनले भन्नुभयो, ताइवान जलडमरूको शान्ति र स्थायित्वका लागि सबैभन्दा ठूलो खतरा अरू कतैबाट आउँदैन, बरु ताइवान स्वतन्त्रता पक्षधर शक्तिहरूले गरिरहेको पृथकतावादी गतिविधिहरू र ती गतिविधिहरूलाई अमेरिकाले दिएको सहयोग र समर्थनबाट नै हो। प्रवक्ता वाङले अगाडि भन्नुभयो, एसिया प्रशान्त क्षेत्रमा सैनिकीकरणको सबैभन्दा ठूलो चालक अमेरिका हो। अमेरिकी पक्षलाई आफ्नो बोली र कार्यमा एकरूपता देखाउन चीनले ताकिता गर्दछ। विश्व व्यापार संगठनको 12औं मन्त्री स्तरीय सम्मेलन जुन 12 तारिक जेनेभामा सुरु भएको छ। 4 दिने सो बैठकमा कोभिड-19 खोप सम्बन्धी बौद्धिक सर्वाधिकारको छुट अधिकार, महामारीको सामना, माछा पालन, आर्थिक सहायता, कृषि, खाद्यान्न सुरक्षा र विश्व व्यापार संगठनको सुधार जस्ता विषयबारे छलफल गर्ने कार्यक्रम छ। हाल विश्वमा कोभिड महामारी खाद्यान्नको अभाव, जलवायु परिवर्तन र क्षेत्रीय द्वन्द्व जस्ता विविध सङ्कट भइरहेकाले विभिन्न पक्षहरूले एकताबद्ध भएर समस्याको संयुक्त समाधान गर्नुपर्ने ठहर विश्व व्यापार संगठनका महानिर्देशक न्योजी ओकोन्जो इवेलाले गर्नुभयो। चिनिया वाणिज्य मन्त्री वाङ वन थाउले जेनेभामा सो सम्मेलनमा भाग लिँदै भन्नुभयो, विश्व व्यापार संगठन केन्द्रित बहुपक्षीय व्यापार प्रणाली अन्तर्राष्ट्रिय व्यापारको आधारशिला हो। विश्व अर्थतन्त्रको पुनरुत्थानलाई अघि बढाउन चीनले विभिन्न पक्षसँग हातमा हात मिलाउने इच्छा राखेको छ। विश्व व्यापार संगठनको मन्त्री स्तरीय सम्मेलन डब्ल्युटिओको सर्वोच्च निर्णय गर्ने संस्था हो र सामान्यतया हरेक 2 वर्षमा एकपटक सम्मेलनको आयोजना गरिन्छ। अमेरिकाका विभिन्न ठाउँमा मानिसहरूले जुन 11 तारिकमा बन्दुकजन्य हिंसाको विरोध गर्दै जुलुस प्रदर्शन गरेका छन्। प्रदर्शनमा सरकार र बन्दुकजन्य हिंसा समस्याको समाधान तथा बालबालिकाको सुरक्षालाई सुदृढ गर्ने माग सरकार तथा राजनीतिज्ञहरूसँग गरिएको छ। जुलुस प्रदर्शनको आयोजक समूहका अनुसार Washington, New York, Chicago, Denver, San Antonio, Los Angeles लगायत 450 भन्दा बढी स्थानमा जुलुस प्रदर्शन गरिएको हो। अमेरिकी वेबसाइट गन भाइलेन्स आर्काइभको पछिल्लो तथ्याङ्क अनुसार चालु वर्षको सुरुदेखि हालसम्म अमेरिकामा 256वटा गोलीबारी घटनाहरू भएका छन्। हुम्लाको नामखा गाउँपालिका 5 को यारीमा सुक्खा बन्दरगाह निर्माणका लागि सम्भाव्यता अध्ययन सुरु भएको छ। यसका लागि काठमाडौँबाट आएका टोलीले स्थलगत रूपमा यारी पुगेर अध्ययन सुरु गरेको गोर्खापत्र अनलाइनले लेखेको छ। प्रमुख जिल्ला अधिकारी सीता परियारले चीनसँगको सीमा क्षेत्र यारीमा सुक्खा बन्दरगाहको सम्भाव्यता अध्ययन सुरु भएको बताउनुभयो। चालु आर्थिक वर्षमा सरकारले उक्त सम्भाव्यता अध्ययनको कार्यक्रम तय गरेको थियो। यसका लागि केही समय अगाडि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सार्वजनिक सूचना निकालेर परामर्शदाता कम्पनीमा एमएस कार्ड कन्सल्ट लिमिटेड छनौट गरी सम्झौता गरेको थियो। लिमिटेडसँगको सम्झौतासँगै दुई सदस्यीय टोली हुम्ला पुगेर स्थलगत रूपमा अध्ययन सुरु गरेको प्रज्ञ परियारले बताउनुभयो। टोलीमा खटिनुभएका इन्जिनियर सन्तोष खड्काले टोली यारी पुगेर स्थलगत रूपमा अध्ययन सुरु गरेको बताउनुभयो। उहाँले बन्दरगाह निर्माण क्षेत्रको टोपोग्राफीको अध्ययन हुने बताउनुभयो। त्यसैगरी जग्गाको बनावट, प्रकृति, खानेपानी, बिजुली, सडक सञ्जाल र सामाजिक विवरणको समेत अध्ययन गरिने बताउनुभयो। त्यसैगरी यारी क्षेत्र 4400 मिटर अग्लो भएको कारण हिउँ पन्छाउन मिल्ने अवस्थाको पनि अध्ययन गरिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक तर्फको आगमन टर्मिनल भवनको शिलान्यास गरिएको छ। जुन 12 तारिक आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले भवनको शिलान्यास गर्नुभएको बाह्रखरी अनलाइनले लेखेको छ। आन्तरिक हवाई यात्रुको चाप बढेसँगै आन्तरिक तर्फको टर्मिनल भवन बनाउन लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको हो। मन्त्री आलेले भवन निर्माणको काम समय अगावै सक्न निर्माणको जिम्मा पाएको ब्राइट मल्टी कन्स्ट्रक्सनका अधिकारीलाई आग्रह गर्नुभयो। उक्त भवन 5 करोड रुपियाँमा एक वर्षभित्र निर्माण गर्ने लक्ष्य छ। उहाँले प्रस्तावित आन्तरिक टर्मिनल भवनमा भिआइपी कक्ष, शौचालयको व्यवस्था, यात्रुलाई बस्ने व्यवस्था र 60 वर्ष पुरानो समूहमाथिका मानिसलाई बस्ने कुर्सीको व्यवस्था हुने बताउनुभयो। मन्त्री आलेले विमानस्थलमा सरसफाईलाई ध्यान दिन पनि आग्रह गर्नुभयो। चितवन मेडिकल कलेज शिक्षण अस्पतालको प्रयोगशालाले अन्तर्राष्ट्रिय स्तरको आइएसओ मान्यता प्राप्त गरेको छ। गुणस्तरीय सेवा प्रवाह गरे बापत प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त भएको अस्पतालले जनाएको नेपाल समाज अनलाइनले लेखेको छ। अस्पतालका क्वालिटी म्यानेजर एन्ड एजुकेसन कोअर्डिनेटर रामप्रसाद शर्माका अनुसार प्रयोगशालाले आइएसओ प्राप्त गरेको हो। अन्तर्राष्ट्रिय ल्याबोरेटरी मानवीकरण निगम मान्यता शिक्षा अनुसन्धान र वैज्ञानिक सेवा केन्द्रले तोकेको मापदण्ड अस्पतालको प्रयोगशालाले पूरा गरेकाले सो मान्यता पाएको उहाँले जानकारी दिनुभयो। नेपालमा यसअघि 6वटा प्रयोगशालाले यो मान्यता प्राप्त गरिसकेको जनाउँदै उहाँले भन्नुभयो, मेडिकल कलेजहरूमा र उपत्यका बाहिर हामीले पहिलो पटक यो मान्यता प्राप्त गरेका हौं। प्रयोगशालाका निर्देशक डाक्टर सञ्जय यादवले भारतको भेलोरमा रहेको क्रिस्टियन मेडिकल कलेजमा प्रयोग हुने उपकरण, जनशक्ति र रिएजेन्ट्स नै यस कलेजले प्रयोग गर्दै आएको बताउनुभयो। बाँकेका थारू समुदायमा सिकल सेल तथा थालसेमिया रोगको प्रकोप अधिक मात्रामा देखिएको छ। सिकल सेल तथा थालसेमिया रोगले थारू समुदायलाई गाँच्दै लगेको छ। जिल्लाको थारू समुदायको बाहुल्य रहेको ठाउँमा गरिएका परीक्षणमा ठूलो संख्यामा थारू समुदायका मानिसलाई यो रोग देखा परेको देश सञ्चार अनलाइनले लेखेको छ। राप्ती सोनारी गाउँपालिकाको बैजापुरमा मात्रै 150 जनाको स्याम्पल जाँच गर्दा 21 जनालाई सिकल सेल रोग देखिएको छ। स्वास्थ्य कार्यालय बाँकेले 10 दिनदेखि त्यस क्षेत्रमा सिकल सेल तथा थालसेमिया रोगको स्याम्पल जाँच गरिरहेको छ। कार्यालयले यो अवधिमा 400 जनाको स्याम्पल जाँच गरिसकेको छ। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।
विश्व दृष्टिकोण। विश्व दृष्टिकोण।
जुन 11 तारिखदेखि बन्दुक हिंसा विरुद्ध अमेरिकी गैर सरकारी संगठनले मार्च फर our life अर्थात् हाम्रो ज्यानको लागि जुलुस प्रदर्शन आयोजना गरेका छन्। प्राप्त तथ्याङ्क अनुसार अमेरिकामा बन्दुकबाट मारिनेको संख्या वर्षेनी बढ्दै गइरहेको छ। चालु वर्ष अर्थात् सन् 2022 को आधा वर्ष नबित्दै अमेरिकामा बन्दुक सम्बन्धित घटनाहरूमा परी 70,000 भन्दा बढी मानिसहरू मारिएका छन् भने 14,000 भन्दा बढी मानिस घाइते भएका छन्। सन् 2021मा लगभग 44,000 जना बन्दुकबाट मारिएका थिए। अमेरिकी सञ्चार माध्यम वासिङटन पोस्टको जुन 7 तारिख प्रकाशित एक लेखमा यसो भनिएको छ, गोलीका घटनाहरू बन्दुकको प्रसारसँग कुनै सम्बन्ध छैन भन्ने भनाइलाई बन्दुकलाई समर्थन गर्ने केही अमेरिकी राजनीतिज्ञहरूले बारम्बार जोड दिँदै आएका छन्। बन्दुक नियन्त्रणको असफलताका कारण उत्पन्न विभिन्न सामाजिक समस्याहरूको सामना गर्दा अरूको मामिलामा औला उठाउने बानी भएका ती अमेरिकी राजनीतिज्ञहरू के गरिरहेका छन्? बन्दुक बोक्ने स्वतन्त्रता अमेरिकी संविधानबाट प्रत्याभूति दिन्छ, तर जनताको ज्यान र सम्पत्तिको सुरक्षा कसले गर्छ त? बन्दुक सम्बन्धित दुर्घटनाबाट पीडित परिवारको शोक र आक्रोशलाई जुलुस प्रदर्शनबाट मेट्न सकिन्छ र? बन्दुकको अति व्यापक प्रयोग स्वतन्त्रता हो कि? होइन, ट्युमर नै हो।